युरोपियन युनियनको कन्ट्रीहरूबाट यही जुलाई 1बाट अनलाइनबाट सपिङ गर्दा धेरै नै महँगो पर्न जानेछ। र स्पेसली चाहिँ टेमु, सिन र अली एक्सप्रेसबाट यदि तपाईँहरू सपिङ गर्दै हुनुहुन्छ भने चाहिँ जुलाई 1बाट चाहिँ सामान चाहिँ धेरै नै महँगो पर्न जानेछ। र यो चाहिँ किन भन्दाखेरि चाहिँ युरोपियन युनियन कन्ट्रीहरूले चाहिँ प्रत्येक सामानमा चाहिँ 3 युरो चाहिँ भ्याट होइन, ट्याक्स चाहिँ लगाउने जोड्ने भन्ने चाहिँ एउटा निर्णय चाहिँ गरेको छ है। र यो चाहिँ यसरी बुझ्नुहोस्, यदि तपाईँले चाहिँ एक पटकमा चाहिँ 5वटा आइटम चाहिँ तपाईँले मगाउँदै हुनुहुन्छ भने एक पटकमा र पाँचैवटा आइटमको चाहिँ यो ट्याक्स लाग्ने भए पाँचवटाको चाहिँ 15 युरो लाग्ने भयो 3 युरोले है। र तर ध्यान दिनुपर्ने कुरा चाहिँ जस्तै तपाईँले पाँचवटा आइटममा चाहिँ पाँचवटा डिफ्रेन्ट आइटम तपाईँले मगाउँदै हुनुहुन्छ भने चाहिँ 15 युरो लाग्यो ट्याक्स मात्रै होइन। तर पाँचवटा आइटम चाहिँ एउटै आइटम जस्तै एउटा टी सर्ट मगाउनु भयो तर 5 जोड मगाउनु भयो एउटै कलरको होइन, 5 जोड मगाउनु भयो भने चाहिँ होइन, एउटै आइटम चाहिँ 5 जोड मगाउनु भयो भने चाहिँ त्यसको चाहिँ 3 युरो मात्रै लाग्ने भयो। तर डिफ्रेन्ट आइटम छ भने चाहिँ त्यसको चाहिँ छुट्टै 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 लाग्ने भयो, 3-3 युरो लाग्ने भयो है, यसरी चाहिँ भनेको छ। र यो चाहिँ अब नियममा चाहिँ आइसकेको छ, यो चाहिँ जुलाई 1बाट चाहिँ हामी यो चाहिँ लिन्छौँ भनेर होइन। अब यो लागू हुने के चाहिँ अब हेर्दै जाउँ होइन। र यो चाहिँ किन गर्यो भन्दा युरोपियन युनियनले चाहिँ यहाँको स्थानीय मार्केटहरूलाई चाहिँ होइन, अब अनलाइनबाट सामान सस्तो पाएर स्थानीय सानो तिनो व्यापारीहरूलाई चाहिँ धेरै नै असर परेको र सामानहरू पनि गुणस्तर अलिकता कम भएको आयो र अलिकता सुरक्षा पनि ध्यान गर्दै होइन, सुरक्षालाई पनि मध्यनजर गर्दै चाहिँ यो सामानहरूमा चाहिँ अनलाइनमा चाहिँ कडाइ गर्नु परेको, स्पेसली चाहिँ यो सबै सामानहरू चाहिँ चाइनाबाट आउने भएकोले गर्दाखेरि चाहिँ हामीले यो कन्ट्रोल गर्नु परेको सामानहरूको स्थानीय व्यापारलाई चाहिँ स्पेसली फोकस चाहिँ स्थानीय व्यापारहरूलाई गरेको छ। धेरै नै असर पर्यो सामानबाट चाहिँ, अनलाइनबाट सस्तो सामान आएर हाम्रो सामानहरू चाहिँ किन्दैन यस्तो भनेर चाहिँ भनेको छ है। र यही जुलाई 1बाट चाहिँ अनलाइनबाट चाहिँ अब सामान किन्दा चाहिँ महँगो पर्न चाहिँ जानेछ भनेर चाहिँ भनेको छ है।